विनर्सहरू हुनुहुन्छ, एकचोटि यहाँहरू इन्ट्रोड्युस गरिदिनुहोस् न।
Hello everyone, namaste. My name is Smriti Shrestha and I'm the former winner of Face of Nepal 2023.
Hi everyone, I'm Kashish Subba. I'm the former winner of Face of Nepal 2023.
And hello everyone, I'm the male face of Nepal winner of 2023 and my name is Siddharth Gautam.
हजुरहरूको एक्सपिरियन्स सुनौँ न, जस्तो ब्युटी पेजेन्ट भन्ने बित्तिकै कस्तो हुन्छ एक्सपिरियन्स, अलिकति सुनाइदिनु न।
Face of Nepal beauty pageant भन्दा पनि it's more like model vibes. So Face of Nepal experience was really good. अनि म चाहिँ यो मोडलिङ चाहिँ फेस अफ नेपालबाटै स्टार्ट भएको। So Face of Nepal gave me really good opportunities and experience.
So for me, Face of Nepal चाहिँ as उसले भनेको जस्तै Face of Nepal चाहिँ more over modeling contest भयो and modeling contest र beauty pageant is like different thing. Moreover हाम्रो यसमा चाहिँ रनवे, स्विम सुटहरू, राउन्ड, फिजिक्स अनि हेल्थ सबै हुन्छ। मोडलिङ कन्टेस्टमा चाहिँ क्युएनएहरू हुँदैन, जस्ट लाइक ब्युटी पेजेन्टहरूमा चाहिँ तपाईँको क्वेसन एन्सर राउन्डहरू हुन्छ नि, त्यो चाहिँ मोडलिङमा हुँदैन। सो तपाईँलाई फेस अफ नेपालमा चाहिँ it's more like modeling and फेसनमा focus हुन्छ कि, so you can learn a lot about fashion industry here. अनि एक्सपिरियन्स पनि एकदम राम्रो थियो, it was nice. धेरै नयाँ मान्छेहरू भेट्छ, अभियसली स्टेज कन्फिडेन्स आउँछ एन्ड फोटोसुटहरू अनि भिडियो सुट भनेको it's a different thing, तर डाइरेक्ट लाइभ मान्छेहरूको अगाडि पर्फर्म गर्नु, वर्क गर्नु, त्यसको लागि धेरै कन्फिडेन्स र एनर्जीहरू चाहिन्छ। सो त्यो चाहिँ तपाईँले यसमा प्र्याक्टिस गर्दै गएपछि अझै इम्प्रुभ हुन्छ अनि यसले तपाईँलाई अब पछि गएर ब्युटी पेजेन्टहरूमा पनि हेल्प गर्छ, which help me a lot. So Face of Nepal is a great platform for everyone and is for us as well.
So as for my experience, apart from girls कस्तो एक्सपिरियन्स हुन्छ र बोइजहरूको डिफरेन्स हुन्छ नि त। सो एज फर बोइजको एक्सपिरियन्सको हेर्दा चाहिँ रुकी मोडल्सहरूलाई जसलाई चाहिँ अब आफ्नो फेस मार्केटमा देखाउनु छ अनि जसलाई चाहिँ अब इन्टरनेसनल इभेन्टमा पनि कम्पिट गर्न पाउँछु कि एउटा अपर्च्युनिटी छ जहाँ मैले नेपालको झन्डालाई मजाले रिप्रेजेन्ट गर्न सक्छु, नेपालको कल्चर, नेपालको क्लोदिङ्सहरूलाई एउटा रनवे प्लेटफर्ममा ल्याउन सक्छु भन्ने माइन्डसेट बोकेर आउनेहरूलाई चाहिँ फेस अफ नेपाल चाहिँ one of the best event हुन्छ। बट अपार्ट फ्रम that पेजेन्टसँग चाहिँ यो टोटल्ली डिफ्रेन्ट छ, because त्यो स्मृतिले भने जस्तै क्वेसन एन्सर राउन्ड्सहरू त्यस्तो हुँदैन। It's just basically showing your runway skills and all. So yes, that's मेरो लागि चाहिँ फेस अफ नेपाल चाहिँ one of the best experiences, rookie experiences भनौँ।
जस्तो कुनै पनि एउटा मान्छेलाई हुन्छ नि मोडलिङ गर्छु भन्ने एउटा ड्रिम हुन्छ होइन, जसको पनि हुन्छ प्रायःको, त्यस्तो व्यक्तिको लागि चाहिँ यो फेसन सो चाहिँ कतिको इम्पोर्टेन्ट छ?
As I said, यो चाहिँ तपाईँको स्टार्टिङ फेज पनि हुनसक्छ उसले भने जस्तै। यो त्यो तपाईँको एक्सपिरियन्स हुनुपर्छ, सबै तपाईँलाई आएको हुनुपर्छ भनेर हुँदैन, like no one is perfect. So Face of नेपाललाई चाहिँ एज अ प्लेटफर्म लिएर where you can start from the beginning everything, तपाईँको रनवेदेखि लिएर तपाईँको ग्रुमिङ, तपाईँको styling, how to carry yourself, कस्तो लुगा लगाउने, कता जाने, कस्तो वेमा आफूलाई प्रेजेन्ट गर्ने, त्योहरूदेखि लिएर सबै तपाईँलाई यसमा चाहिँ सिकाइन्छ, विथ हेल्थ, फिटनेस सबै सिकाउँछ। So I feel like it's a good platform to start yourself if तपाईँलाई मोडलिङमा इन्ट्रेस्ट छ भने। मेनली मोडलिङमा इन्ट्रेस्ट भएकोले चाहिँ you need to know yourself, you need to know your style, you need to have confident to be in front of people. So यसमा चाहिँ you get a lot to learn जस्तो लाग्छ मलाई चाहिँ।
Yeah, so उहाँले भन्नुभएको जस्तै मेरो चाहिँ यो फेस अफ नेपालभन्दा अगाडि I had no experience on modeling. अनि फेस अफ नेपालको फर्स्ट अडिसनमा जाँदाखेरि चाहिँ I felt really like nervous, किनभने एकदमै रिनाउन्ड देखिरहेको फेसेसहरू, मोडल्सहरू देखिरहेको थिएँ and I felt very like कस्तो डर लागेको थियो क्या त्यतिखेर चाहिँ, लाइक ओ my God, यस्तो यस्तो टप मोडल्सहरू आउनुहुन्छ। I felt like really nervous. अनि when I get selected अडिसनमा, I was like super duper happy होइन। अनि क्लासेसहरू भयो, त्यो क्याम्पहरू सबै भयो, एन्ड then I felt मेरो पोटेन्सियल, आफूले आफ्नो पोटेन्सियल थाहा पाएँ। अनि I Became more confident. अनि एकदमै मैले आफूले आफूलाई आफ्नो स्किल्स थाहा पाएँ and I'm good at this भन्ने कुरा थाहा पाएँ, and then I became the winner.
So as per तपाईँले भने जस्तै अब फेस देखाउनको लागि is Face of Nepal a good event, कसरी एक्सपोजर पाउने भन्नु चाहिँ सबैको मनभित्र म फेमस हुन पाऊँ, मेरो फेस देख्यौँ भन्ने अलिअलि चाहना अलिअलि त हुन्छ। सो अब अहिलेको प्रेजेन्ट कन्टेक्स्टमा चाहिँ लाइक टिकटकहरू, इन्स्टाग्राम मोडल्सहरू पनि कतिले आफ्नो फेसहरू रिप्रेजेन्ट गरेर चाहिँ, but it depends on how you represent yourself. अब फेस अफ नेपालमा आएपछि चाहिँ you're a part of an organization, you're representing Nepal on global stages, कोरियामा गएर रिप्रेजेन्ट गर्नु भनेको it's not a small thing है। अनि specially when you're getting extra knowledge, अनि त्यो 15 डेज र 20 डेजको प्रोग्राममा चाहिँ हामीले जुन कुरा सिकिरहेको हुन्छ, स्टाइलिङबाट भयो, हाम्रो फोटोग्राफी सेसन, हाम्रो कुन एङ्गल्सहरू राम्रो हो, basically what a model needs Face of नेपालले चाहिँ प्रोभाइड गरिरहेको हुन्छ। So if you are seeking out to become a perfect model, Face of Nepal would be one of the best choices भन्छु म चाहिँ।
मोडलिङ करियरमा जस्तै फ्युचरको लागि कतिको सेक्युर छ?
ओके, सो मेरो इक्जाम्पल लिउँ न त है, मोडलिङ करियरमा कस्तो राम्रो छ भनेर चाहिँ मैले चाहिँ अब prior to Face of Nepal चाहिँ केही पनि एक्सपिरियन्सहरू केही पनि गरेको थिएन। फेस अफ नेपाल चाहिँ मैले यतिकै नर्मली सर्च गर्दाखेरि स्पोन्सर्ड पेजमा भेटेको वान अफ the event भनौँ न। अनि रिसर्च गर्दा चाहिँ पास्ट विनर्सहरू विवेक दाहरू पनि उता गएर गुड पर्फर्म गरेको हो, नेपालले क्यापेबिलिटी चाहिँ होल्ड गर्छ है भनेर मलाई सिक आउट भएको हो, किनकि मेरो इन्ट्रेस्ट पनि मोडलिङतिरै भयो। So as soon as Face of Nepal ends, मैले चाहिँ डिफ्रेन्ट ब्रान्ड डिल्सहरू, डिफ्रेन्ट अपर्च्युनिटिजहरू पाएँ। अब it depends on a person, like हजुरले आफ्नो क्यारियर चाहिँ कुन पाथमा लानुहुन्छ, अब आएको अपर्च्युनिटिजहरूलाई कसरी ग्राब गर्नुहुन्छ। अब अपर्च्युनिटिजहरू त फेस अफ नेपाल अफकोर्स दिने नै भयो। So as to seek out for future रिफरेन्सेसहरू चाहिँ बिगिनरलाई पनि राम्रो हो, तर if I am seeking out फ्युचरमा मैले केही गर्छु है मोडलिङमा भन्ने चाहिँ Face of Nepal through path जानु चाहिँ एकदमै बेस्ट हुन्छ भन्ने।
जति पनि फेसन सो हुन्छ है पछिल्लो समय, त्यसमा चाहिँ फेयर हुँदैन भन्ने कुराहरू आउँछ। जति पनि जस्तै अब ब्युटी पेजेन्टकै कुरा गऱ्यो भने चाहिँ जेमा पनि फेयर हुँदैन भन्ने कुराहरू हुन्छ। यसमा चाहिँ के छ, यो फेस अफ नेपालमा चाहिँ कस्तो छ अलिकति बताइदिनु न।
सो अब फेस अफ नेपालको चाहिँ हामीले इभ्यालुएसन पोइन्टिङ हेऱ्यौँ भने चाहिँ इन्टरनल इभ्यालुएसन, एक्सटर्नल इभ्यालुएसन हुन्छ क्या। एउटा इन्टरनल इभ्यालुएसन भनेपछि चाहिँ बुट क्याम्पमा how model acts, model भनेको त हेर्दाखेरि राम्रो मात्र भएर भएन नि त, उसको बानी कस्तो छ, उसले पब्लिकसँग कसरी कम्युनिकेट गर्न सक्छ, उसले आफ्नो रिलेसनसिप कसरी मेन्टेन गर्न सक्छ भन्ने कुरा पनि बुट क्याम्पमा डिसाइड हुन्छ। प्लस अपार्ट फ्रम that हामीले फाइनल्समा प्रेसरमा कसरी उसले ह्यान्डल गर्छ भनेर नि हेर्नु पऱ्यो नि त। सो फाइनल्सको पोइन्टिङ सिस्टम र इन्टरनल इभ्यालुएसन इक्वली अलाइन गरेर चाहिँ हाम्रो टोटल मार्किङ सिस्टम भएको हुनाले चाहिँ ब्युटी पेजेन्ट जस्तो अब कतिमा सुनेको अनुसार यस्तो रिग भयो यस्तो हुँदैन कि सिधै रनवे कसरी मोडल हिँडिरहेछ र उसको सोकेस चाहिँ के हो भनेर मेन प्रायोरिटी दिएको हुनाले चाहिँ one of the most fairest examination हुन्छ फेस अफ नेपालमा चाहिँ, जुनले चाहिँ अब हामीले आएको बाई प्रोडक्टहरू फेस अफ नेपालको विनर्सहरू हेरेर पनि त्यो इभ्यालुएट गर्न सक्छौँ क्या, लाइक it's not rig, कस्तो इभेन्ट भइरहेछ र कसरी जितेको छ भनेर पनि हेर्न सक्छौँ।
ओके, जुन फेस अफ नेपालमा आउनुभन्दा अगाडि नर्मलै हो, नर्मल मान्छेहरूले चिनेको होइन, र फेस अफ नेपालमा आएर विनर भइसकेपछि एउटा ट्याग हुन्छ होइन, रेस्पोन्सिबिलिटी त्यत्तिकै थपिन्छ, के के हुन्छ डिफ्रेन्स चाहिँ के के पाउनुभयो? हजुर
के अरे, सुरुमा हामीले फेस अफ नेपालको त्यो टाइटल पाइसकेपछि चाहिँ I was like, सुरुमा त नर्मल कसिस भनेर चिनेको नि त, पब्लिकमा जाँदाखेरि चाहिँ नयाँ नचिनेको मान्छे पनि हजुर त फेस अफ नेपाल होइन भनेर बोलाउँदाखेरि I feel really proud, Kashish, you did a good job भन्ने जस्तै हुन्थ्यो। हजुर भनेर एकदमै लाइक प्राउडली भन्नुहुन्थ्यो, yes, face of Nepal भनेर। सो।
हजुर, फेरि एकछिन क्वेसन रिपिट गरिदिनु।
हजुर, नर्मल मान्छे र जब फेस अफ नेपालको टाइटल होल्डर भइसकेपछि चाहिँ के के रेस्पोन्सिबिलिटी थपिन्छ, के के गर्नुपर्छ, कस्तो फिल भयो?
It absolutely felt great, एकदम खुसी लाग्यो होइन। एन्ड फेस अफ नेपाल भन्ने टाइटल नै it's very heavy अनि ठुलो पनि हो, किनकि फेस अफ नेपाल भनेपछि directly you representing Nepal with yourself and your personality. So पनि लाग्यो, धेरै रेस्पोन्सिबिलिटी पनि हुन्छ। तपाईँ पहिला अब as a normal people or normal model भनेर रिप्रेजेन्ट हुन्छ भने चाहिँ तपाईँले अहिले एउटा अर्गनाइजेसनको title holder as a winner represent हुनुमा धेरै डिफ्रेन्स हुन्छ। एन्ड then त्यो कुराले धेरै हेल्प पनि गर्छ। अब रुकीबाट स्टार्ट गरे पनि, नर्मली मैले मोडलिङ करियरबाट गरिरहेको भए पनि त्यसमा चाहिँ एउटा प्लस पोइन्ट हुन्छ कि तपाईँले चाहिँ यो टाइटलको विनर हो है भनेपछि त्यस लाइक she is capable भन्ने हुन्छ कि कति कुराहरूमा चाहिँ, किनकि हामीले धेरै एफोर्ट लगाएको हुन्छ, कम्पिटिसनहरूमा सबैजनासँग कम्पिट गरेर जितेको हुन्छ। अनि हजुरले अघि नै क्वेसन गर्नुभएको अनुसार फेयर हुँदैन यताउता। It's not up to us, it's like how we perform भन्ने कुरा हो, जुन हाम्रो ट्रेनिङ सेसनदेखि लिएर हाम्रो जजमेन्टहरू हुन्छ सबै। एन्ड then फाइनलमा तपाईँले स्टेजमा सबै तपाईँको पर्फर्मेन्सहरू गरेर देखाउनुहुन्छ नि त, so that's where it shows तपाईँ त्यो टाइटलको होल्ड गर्ने क्यापेबिलिटी छ कि छैन भनेर। So there is clear that if you're a winner, why you're winner भनेर कि। सो त्यो विनर भइसकेपछि हाम्रो रेस्पोन्सिबिलिटी पनि हामीले त्यसलाई, त्यो टाइटललाई चाहिँ अझै स्ट्यान्डर्ड र राम्रोसँग मेन्टेन गरेर लानु हुन्छ। सो त्यही हो, त्यसले धेरै हेल्प पनि हुन्छ।
के के रेस्पोन्सिबिलिटी थपियो फेस अफ नेपाल बनिसक्नु भएपछि?
So Face of Nepal सकिन साथ फर्स्ट रेस्पोन्सिबिलिटी भनेको चाहिँ लेगेसीलाई कन्टिन्यू गर्न सक्नु नै हो। आफ्नो प्रिभियस विनर्सहरूले चाहिँ कसरी आफ्नो लेगेसी कन्टिन्यू गरिरहेछ, त्यसलाई नै अपहोल्ड गरेर रेस्पोन्सिबिलिटिजहरू आफूमाथि लिनु नै मेन प्रब्लम देख्छु म चाहिँ, होइन? अब so when you the winner, opportunities त अफकोर्स आउने नै भयो, because your face is out in the market, होइन? So how you take on those deals and opportunities is the most very varies क्या। अब आफूले कसरी त्यो बर्डनलाई आफूले कसरी म्यानेज गर्न सकिन्छ, अब आएको डिल्सहरूलाई कसरी रिलेट गर्नु, पब्लिक रेस्पोन्सिबिलिटी कसरी होल्ड गर्नु नै एकदमै बिग रेस्पोन्सिबिलिटिज हेर्छु म चाहिँ फेस अफ नेपालको चान्समा।
अनि एउटा क्वेसन है, जस्तै बिगनरहरूलाई चाहिँ कतिको चुनौतीहरू हुन्छ होइन फेसन नेपालमा स्टार्टिङमा?
Okay, so Face of Nepal स्टार्टिङमा चाहिँ it's simple, like अडिसनको क्राइटेरियाहरू मिट भयो भने चाहिँ you're in for the event, full event, होइन? But Face of Nepal, how it is different from other events भन्ने हेर्दा चाहिँ the 15 days of 20 days programs that you get, यसले नै हजुरलाई फर्निस गर्छ क्या। अब सपोज म रुकी जसरी आएँ नि, अब हाम्रो स्मिथ सर हुनुहुन्छ, स्मिथ सरले नै मेरो रनवे फर्निस गर्नुभएको हो क्या। How we furnish my runway, that is how I showcase in Korea. जसरी मैले अब उहाँले सिकाएकै गाइडलाइन्स अनुसार मुभ इन भइरहेको छु नि त, त्यो गाइडलाइन्सहरूलाई चाहिँ आफूले भित्र राखेर बुझेर अनि कसरी आफूले त्यसमा आफ्नै इम्प्रुभमेन्ट गर्न सकिन्छ भनेर लियो भने चाहिँ there is no beginner भन्छु क्या म चाहिँ। Everybody can improve to a certain stage.
हामी अन्तिम अन्तिममा छौँ, के भन्न चाहनुहुन्छ जुन फेस अफ नेपाललाई लिएर अडियन्सहरूलाई जति पनि अब इन्ट्रेस्टेड हुनुहुन्छ, फेस अफ नेपाल भनेको के हो, कसरी आउने भन्ने कुराहरू पनि हुनसक्छ, के भन्न चाहनुहुन्छ अन्तिममा?
Everyone, like, if you're like really interested in modeling अनि fashion industry, of course, so I guess Face of Nepal is the best choice for you. किनभने फेस अफ नेपालले मलाई जति एक्सपोजर, जति अपर्च्युनिटिजहरू दिएको छ, तपाईँहरूले पनि एचिभ गर्न सक्नुहुन्छ। So if I can do it, you guys can also do it.
Thank you.